हेलो एभ्रिवान, हामीले विगतमा केही समय अगाडिदेखि ट्याक्स क्लियरेन्स कसरी निकाल्ने अनलाइनबाट भन्ने भिडियोहरू हामीले बनाइरहेका थियौँ र त्यसमा चाहिँ धेरै कन्फ्युजनहरू हामीलाई डाइरेक्ट म्यासेज प्लस कमेन्टमा आएको पायौँ। सो एकचोटि हामी फेरि अझै पनि एउटा अनलाइन ट्याक्स क्लियरेन्स कसरी निकाल्ने भन्ने भिडियो हामी बनाउन गइरहेका छौँ। त्यसको लागि सुरुमा आइआरडीको साइटमा जानुपर्ने हुन्छ, ird.gov.np। यहाँ गइसके पछाडि यहाँनिर ट्याक्स पेयर पोर्टलमा जानुपर्छ। ट्याक्स पेयर पोर्टलमा गइसके पछाडि यदि तपाईँहरूसँग सुरुमा चाहिँ युजर नेम पासवर्ड बनाउनु भएको छैन भने यहाँ जेनरलमै गएर यहाँ क्रिएट पासवर्डमा गएर आफ्नो प्यान नम्बर हाल्ने, क्रिएटमा गएर आफ्नो प्यान नम्बर हाले पछाडि यहाँबाट चाहिँ आफ्नो युजर नेम पासवर्ड क्रिएट गर्न सकिन्छ। यहाँ तपाईँको नम्बरमा जुन नम्बर रजिस्टर भएको छ त्यो नम्बरमा ओटिपी आउँछ। त्यो भए पछाडि यहाँबाट नयाँ हुनुहुन्छ पासवर्ड बनाएको छैन भने यहाँबाट बनाउन सकिन्छ। र एकचोटि युजर पासवर्ड बनाइसके पछाडि यहाँ लगइन गर्न सकिन्छ। लगइन गर्नको लागि ट्याक्स पेयर लगइनमा गएर लगइन गर्न सकिन्छ। सुरुमा स्थायी लेखा नम्बर भनेको प्यान नम्बर हो, प्यान नम्बर हान्ने यहाँनिर, ठिक छ। अब प्यान नम्बर हानिसके पछाडि प्रयोगकर्ताको नाम युजर नेममा प्यान नम्बरै हुन्छ र पासवर्डमा तपाईँले अघि जुन पासवर्ड क्रिएट गर्दाखेरि पासवर्ड राख्नुभयो त्यही पासवर्ड चाहिँ त्यहाँनिर राख्नु पर्यो र यो क्याप्चा इन्ट्री गरे पछाडि लगइन गर्न सकिन्छ। ठिक छ, यो लगइन भयो। लगइन भइसके पछाडि यहाँनिर चाहिँ विथ होल्डिङ इन्फर्मेसनमा सुरुमा एकचोटि चेक गर्ने कि यहाँ आफ्नो टिडिएस कति डिडक्सन भएर आएको छ, किनकि जति बराबरको टिडिएस आएको छ त्यति बराबरको मात्र ट्याक्स क्लियरेन्स निकाल्न मिल्छ। सो विथ होल्डिङ इन्फर्मेसनमा गएर यहाँ चाहिँ हाम्रो कति टिडिएस आएको छ भनेर हेर्न सकिन्छ। जस्तै मैले चाहिँ 81-82 को निकालिरहेको छु भने मेरो चाहिँ 81-82 को 81 साल 4 महिनादेखि अहिलेसम्मलाई, म चाहिँ अहिलेसम्म चाहिँ टिडिएस चाहिँ कहिले कहिले लास्टमा पनि गरेको हुन्छ। सो म 12 महिना अहिलेसम्मको डेट हालेर म टिडिएस सर्च गर्छु। जस्तै यहाँ चाहिँ मेरो टिडिएस यति आएको देखियो। यहाँ कति देखियो भन्दाखेरि 4 लाख यति बराबरको चाहिँ मेरोमा टिडिएस के त भन्दाखेरि काटेर आएको देखियो। भने पछाडि अब मैले के गर्नु पर्यो, यहाँनिर अब यति बराबरको टिडिएसको मैले कर चुक्ता निकाल्नु पर्छ। म जान्छु फेरि ट्याक्स पेयर पोर्टलमा गएर लगइन गर्छु। लगइन गरिसके पछाडि अनि कर चुक्ताको लागि म प्रोसेस गर्छु। त्यसको म स्टेप बाई स्टेप यहाँबाट प्रोसेस पनि भनिदिन्छु। लगइन गरे पछाडि म यहाँनिर ट्याक्स क्लियरेन्स भन्ने अप्सनमा जान्छु र यहाँ गए पछाडि स्थायी लेखा नम्बर भनेको प्यान नम्बर भयो, प्रयोगकर्ताको नाममा पनि प्यान नम्बर भयो र अघि गएको पासवर्ड पनि म यहाँनिर इन्टर गर्न गइरहेको छु र यहाँनिर मैले क्याप्चा पनि इन्टर गर्छु। यो भएपछि यहाँ लगइन गर्ने। लगइन गरिसके पछाडि अब यहाँनिर ट्रान्ज्याक्सन र ट्याक्स क्लियरेन्स भन्ने अप्सन हुन्छ। अब यहाँ ट्रान्ज्याक्सनमा चाहिँ के देखिन्छ भन्नुहुन्छ भने यहाँनिर चाहिँ तपाईँको टिडिएस रिपोर्ट, सरी यहाँ टाइम आउट भयो, म फेरि गर्छु। सिस्टममा कहिले कहिले यो प्रब्लम आउँछ। फेरि मैले लगइन गरेँ, यो कहिले कहिले यसरी सिस्टम एरर पनि हुन्छ, केही छैन। फेरि लगइन गर्ने। यहाँनिर ट्रान्ज्याक्सनमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने यहाँनिर चाहिँ टिडिएस कति आयो त्यो देखिन्छ। जस्तै कहिलेदेखि कहिलेसम्मको त अघि मैले के गरेको थिएँ 2081 देखि 81 4 1 देखि 82 अहिलेसम्म चाहिँ टिडिएस कति भएछ भन्ने कुरा हेर्नु पर्यो भने यहाँनिर सर्च गर्दाखेरि देखाउनु पर्ने, यहाँ किन देखाएन, यहाँ टिडिएसको डिटेल्स देखाउनु पर्ने हो। अब यहाँनिर प्यानको प्रिन्ट गर्नु छ भने यहाँ देखाउँछ हो। यहाँनिर प्यानको प्रिन्ट गर्नु पर्यो भने यहाँ देखाउने हो, प्यान कार्डको प्रिन्ट यहाँ देखाउँछ। अनि त्यस्तै गरी if already tax clearance submit भइसकेको छ भने यहाँनिर ट्याक्स क्लियरेन्सको रिपोर्ट यहाँनिर देखाउने हो, ठिक छ। अब जस्तै मैले 81-82को चाहिँ यहाँ ट्याक्स क्लियरेन्स एप्लाई गरिसकेको थिएँ मैले भने अब यहाँ देखाइरहेको छ 81-82को ट्याक्स क्लियरेन्स यहाँनिर देखाइरहेको छ। हो, मैले यहाँ प्रिन्टमा क्लिक गरेँ भने ट्याक्स क्लियरेन्स यहाँ प्रिन्ट हुन्छ। अब मैले भर्दा कसरी भर्ने भन्नुहुन्छ भने यहाँनिर ट्याक्स क्लियरेन्समा जाने। अब यहाँनिर आर्थिक वर्ष, कुन आर्थिक वर्षको चाहिँ तपाईँले ट्याक्स क्लियरेन्स निकाल्दै हुनुहुन्छ त्यो आर्थिक वर्ष सिलेक्ट गर्ने। मैले 81-82 हो भने 81-82, 80-81 भने 80-81, होइन? मैले 81-82 गरिरहेको छु भने के हुन्छ। अब कार्यरत संस्था अथवा कार्यालयको स्थायी लेखा नम्बर भनेको चाहिँ जुन कम्पनीबाट चाहिँ मैले काम गरिरहेको छु त्यो कम्पनीको यहाँनिर के गर्नु पर्यो, डिटेल्स हाल्नु पर्यो, ठिक छ। यहाँ कम्पनीको जुन कम्पनीमा मैले काम गरिरहेको छु त्यो कम्पनीको डिटेल्स चाहिँ त्यहाँ हाल्ने हो, ठिक छ। र यहाँनिर कम्पनीको नाम आयो र संस्थाको नाम आयो। अब कुन जिल्लामा काम गरेको थिएँ त्यो जिल्ला हाल्ने। जस्तै मैले चाहिँ काठमाडौँमा हो भने यहाँनिर होइन काठमाडौँको एड्रेस हाल्ने हो, ठिक छ। यहाँनिर काठमाडौँको एड्रेस हाल्ने हो। मैले जुन जिल्लामा काम गरिरहेको छु त्यो जिल्लाको एड्रेस हाल्ने। मैले टिडिएस गरेको छु, यसमा त अनिवार्य टिक लाउनै पर्यो, टिडिएस गरेको हुनु पर्यो। मैले एकल रोजगार गरेको छु, जस्तै किन यो भनिरहेको छ भन्दाखेरि चाहिँ तपाईँले एक ठाउँमा जागिर जब गर्नुहुन्छ भन्ने मात्र यो अनलाइनमा मिल्छ, नत्र भने मिल्दैन होइन। त्यसको लागि ट्याक्स अफिस जानुपर्ने हुन्छ। सो यहाँनिर पनि तपाईँले टिक लाउनै पर्ने हुन्छ। एकल रोजगार बाहेक अन्य आय छैन होइन, रोजगार बाहेक चाहिँ तपाईँको बिजनेस इन्कमहरू अरू केही छैन भनेको, त्यो छैन भने ठिक छ, यहाँ क्लिक गर्नु पर्यो। म सामाजिक सुरक्षा कोषमा आबद्ध छु, जस्तै यो चाहिँ तपाईँहरू एसएसएफमा हुनुहुन्छ भने मात्र गर्नु पर्यो, नत्र भने परेन है। तपाईँले यहाँ क्लिक गर्नुभयो भने फेरि तल त्यो मिस्टेक हुन्छ। यदि तपाईँहरू चाहिँ सामाजिक सुरक्षा कोषमा कम्पनी आबद्ध छ, त्यसमा कन्ट्रिब्युसन गरिरहनु भएको छ भन्ने केसमा मात्रै यहाँ क्लिक गर्नु पर्यो, अन्यथा परेन है। यसमा पनि ध्यान दिनु पर्यो। मैले सही यो पनि यसो घोषणा हो, यो पनि गर्नै पर्यो, यहाँ टिक लाउनु पर्यो। अब यहाँ आफ्नो मोबाइल नम्बर हाल्ने, त्यस पछाडि यहाँ इमेल हाल्ने हो। इमेल हालेर यसमा क्लिक गर्नु पर्यो र नेक्स्ट गर्ने, ठिक छ। अब यहाँ तपाईँले कसरी भर्ने भन्नुहुन्छ भने अब तपाईँ सुरुमा त एक्लो प्राकृतिक व्यक्ति हो कि दम्पति हो, जस्तै तपाईँ दम्पति हो भने यहाँ दम्पति लाउनु पर्यो। किन यो भन्दाखेरि यसले गर्दा तपाईँको ट्याक्स स्ल्याबमा म्याटर गर्छ। जस्तै फर इक्जाम्पल तपाईँ चाहिँ एकल व्यक्ति हो, एकल व्यक्ति हो र तपाईँको एनुअल इन्कम चाहिँ 6 लाख छ। यहाँ जहिले पनि एनुअल हाल्ने, यहाँ चाहिँ मन्थली हाल्ने होइन, किनकि धेरैले मन्थली हालेर पछि मिस्टेक भएको छ। यो भनेको जहिले पनि इन्कम भनेको एनुअल लाग्छ, एक वर्षभरिको इन्कम चाहिँ जोड्ने हो, ठिक छ। अब तपाईँ चाहिँ एनुअल, तपाईँको एनुअल स्यालेरी 6 लाख हुन्छ, ठिक छ। तपाईँको एनुअल इन्कम चाहिँ 6 लाख हुन्छ स्यालेरी भने, र तपाईँ के हो, एक्लो व्यक्ति हो भनेको अनम्यारिड पर्सन हो, पुरुष हो भने तपाईँको ट्याक्स कति लाग्छ? यहाँ क्यालकुलेटमा क्लिक गरौँ, तपाईँको ट्याक्स लाग्छ कति भन्नुहुन्छ भने 15,000 लाग्छ। कसरी भन्दाखेरि चाहिँ यदि सिङ्गल अनम्यारिड पर्सन हो भने 5 लाखसम्म मात्र 1% लाग्छ र 5 लाखभन्दा बढी 6 लाख 7 लाखसम्म चाहिँ 10% लाग्ने हुन्छ। त्यही भएर 5 लाखसम्म 1% 5,000 र बाँकी रिमेनिङ 6 लाखमा रिमेनिङ 1 लाखको 10% 10,000 लाग्यो, 15,000 लाग्यो। यहाँ ट्याक्स बढी आयो, तर तपाईँको टिडिएस त कम गरिदिएको हुन्छ, हुनसक्छ होइन, किनकि तपाईँ भनेको चाहिँ म्यारिड दम्पति हुनुहुन्थ्यो, म्यारिड हो भने चाहिँ यहाँ म्यारिडमा क्लिक गर्नु पर्यो, ठिक छ। यहाँ म्यारिडमा क्लिक गरे पछाडि अब हिसाब कसरी मिल्छ भन्नुहुन्छ भने म्यारिडको केसमा चाहिँ 6 लाखसम्म 1% हो। जस्तै यहाँ मैले ट्याक्स निकाल्दाखेरि के हो, 6 लाखसम्म 1% 6,000 होइन, तपाईँको कम्पनीले 6,000 टिडिएस गरिदिएको छ भने, तर अघि हामीले एकल गर्दाखेरि त 15,000 आयो, त्यो भएपछि त के हो, ट्याक्स त मिलेन होइन। ट्याक्स नमिले पछाडि त ट्याक्स क्लियरेन्स आउने कुरै भएन। सुरुमा ट्याक्स तिरेको हुनु पऱ्यो, टिडिएस गरेको हुनु पऱ्यो, त्यसपछि मात्र अनलाइनबाट ट्याक्स क्लियरेन्स आउने हो। सो यो कुरामा विचार गर्नु पऱ्यो होइन, यसले गर्दाखेरि मिस्टेक हुन्छ। अब तपाईँ अझ महिला पनि हो होइन, महिला हो भने अझ 10% ट्याक्स रिलिफ हुन्छ, कम आउँछ। महिला गर्नुभयो भने यहाँ 6,000 थियो अघि चाहिँ भने यसबाट पनि अझ 600 रुपियाँ 10% चाहिँ डिस्काउन्ट हुन्छ, 5,400 मात्र तिरे पुग्छ होइन। कम्पनीले चाहिँ यो पनि गरिदिएको हुन्छ कि तपाईँ महिला हो भने तपाईँलाई 10% ट्याक्स अझ कम हालिदिएको पनि हुनसक्छ। सो यसरी चाहिँ थोरै ट्याक्सको बारेमा पनि जानकारी हुन पर्यो आफैले गर्दा। र यति गरिसके पछाडि तपाईँको टिडिएस विवरणसँग टिडिएस गरेको एमाउन्ट र यसरी हालेको स्यालेरीको एमाउन्ट चाहिँ ठ्याक्क मिल्यो भने, बराबर भयो भने यहाँ सबमिट गरे पछाडि अटोमेटिक अघि यहाँ चाहिँ ट्याक्स क्लियरेन्स आउँछ। यति गरेन भने चाहिँ फेरि मिस्टेक हुने, पछि ट्याक्स क्लियरेन्स निकाल्न फेरि ट्याक्स अफिस जानुपर्ने, अरू निवेदन लेख्नुपर्ने, अरू झमेला हुन्छ। सो यो कुरामा चाहिँ ध्यान दिएर गर्नु पर्यो। यति गर्यो भने सजिलैसँग अनलाइनबाट ट्याक्स क्लियरेन्स निकाल्न सकिन्छ। र यति भन्दै गर्दा पनि अझ केही कन्फ्युजन छ भने तपाईँहरूले मलाई तल दिएको वाट्सएप नम्बरमा डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ। ल, आजको लागि यति नै। हस्, thank you, धन्यवाद।